यो अहिले हाम्रो अपर म्याग्दी हाइड्रो पावर 37 मेगावाटको हामीले सुरु गरेको लगभग 13 महिना भइसक्यो। अहिले हामीले टनलरिङ सुरु गरेको र बाहिरको सिभिल काम गरेको चाहिँ अहिले लगभग 7 महिना भइसक्यो र हाम्रो लक्ष्य चाहिँ 83को चैतमा चाहिँ हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ र हाम्रो काम चाहिँ अहिले द्रुत गतिमा अगाडि बढिरहेछ। र अहिले चाहिँ हामी 37 मेगावाट, 37 मेगावाटबाट अहिले हामी चाहिँ 46.25 मेगावाट गर्न लागेका छौँ। त्यसको लागि प्रक्रिया सबै प्रोसेसमा भइरहेछ र त्यो प्रक्रिया अनुसार चाहिँ अहिले हामीले कनेक्सन एग्रिमेन्टहरू सबै भइसकेको छ 46.25को र अब चाँडै नै हाम्रो चाहिँ 46.25को चाहिँ हाम्रो सबै प्रक्रिया सम्पन्न हुनेछन्। अरू त अब दुईवटा सिभिल कन्ट्र्याक्टरहरू छ हाम्रो, दुई ग्रुप, एउटा आजे र ममता, आजे र रामेछापको एक ग्रुप छ र अर्को चाहिँ माछापुच्छ्रे मेट्रो, माछापुच्छ्रे र दुई ग्रुप गरिकन दुईवटा कन्ट्र्याक्टरहरू एपोइन्टमेन्ट गरेर हामीले काम गरिरहेको छ। हामीले
ट्रान्समिसन लाइनको।
ट्रान्समिसन लाइनको अहिले हाम्रो सबै सर्वेहरू सबै भइसकेको छ। अहिले हामीले चाहिँ यसको लागि टिआरहरू पास भइसकेको छ र अब 3 महिनापछि हाम्रो ट्रान्समिसन लाइनको काम हामी चाहिँ सुरु गर्नेवालामा छौँ। अहिले 3 महिनापछि हामी कन्स्ट्रक्सन जानेछौँ। हजुर, thank you.